नमस्कार, म चाहिँ विश्व आनन्द पोखरेल जिन्दाल भनेर भन्छन् मलाई अहिले। अनि म चाहिँ आज आफ्नो रियालिटी के छ त्यो बताउन गइरहेको छु। मान्छेहरूलाई के छ भने मेरो क्यारेक्टरलाई हेरेर मैले पागल एक्टिङ गरेको आधारमा अब जस्तै जस्तै सेक्सी एक्टिङ, रोमान्टिक एक्टिङ गरेको आधारमा चाहिँ मान्छेहरूले एउटा एउटा विश्लेषण गर्नुभएको हुँदो रहेछ। वास्तवमा त्यो होइन, वास्तवमा त्यो क्यारेक्टर थियो कि जस्तै कति मान्छेलाई के भने यो खुस्किएर जान्छ, यो पागल भएर जान्छ, यो पागल हो, यो साइको हो, यहाँ त्यहाँ विभिन्न विश्लेषण गर्नुभएको छ। अब यो यस्तो हुन्छ उस्तो हुन्छ विभिन्न गर्नुभएको छ। त्यो वास्तवमा केही पनि होइन। म स्वस्थ छु। पागल भएर जाने, खतम भएर जाने भएदेखि म त्यत्रो 12-13 वर्ष 5-7 वटा रोगसँग लडेर फर्किन सक्दै सक्दिनँ थिएँ। र के छ भने अरूले त्यस्तो भने पनि म अब त्यस्तो आफू चाहिँ अरूलाई कसैलाई नेगेटिभ ठान्दिनँ र नेगेटिभ सोच्दिनँ पनि। घृणाको बदला घृणा हुँदैन, घृणाको बदला प्रेम हुन्छ। प्रेमले घृणालाई जित्न सकिन्छ। जस्तै म अब कुनै पनि एउटा जस्तै जिसस क्राइस्टहरू अथवा बुद्ध भगवान्हरू जहाँ पनि त अब बुद्ध भगवान्लाई मान्छेले घृणा गरेका थिए, जिसस क्राइस्टलाई पनि मान्छेले घृणा गरेका थिए, पागल भनेको थिए। अब लक्ष्मीप्रसाद देवकोटाहरूलाई पनि पागल भनेका थिए। अब जस्तै गोविन्द केसीहरूलाई पनि पागल भनिराखेको हुन्छ। अब जस्तो विभिन्न मान्छेहरूलाई अब राई दाजुभाइहरूलाई जस्तो एउटा आविष्कार गर्न खोज्दाखेरि हावामा प्लेन उडाउँछु भन्दाखेरि मान्छेले कस्तो यस्तो हावामा पनि प्लेन उड्छ भनेर पागल भन्ने संज्ञा दिन्थे। अब थोमस एल्भा एडिसनले पनि अक्सिजन बिना पनि बत्ती उज्यालो हुन्छ भनेर प्रयोग गर्दाखेरि अब 2 कक्षा पढेको थोमस एल्भा एडिसनले त्यस्तो प्रयोग गर्न खोज्दाखेरि पनि मान्छेले पागल भन्थे। वास्तवमा त्यो एउटा होइन कामप्रतिको पागलपन हो कि कामप्रति पागल। अब एकछिन अब रबर तन्किँदा यस्तै आउँछ, फेरि आफ्नो ठाउँमा आउँछ, यस्तो तन्किन्छ यस्तो आउँछ, अब यस्तो हुन्छ। एकछिनको कामप्रतिको पागलपन हो कि। जस्तै अब एक्टिङ, अब मैले एक्टिङ जस्तै पागल एक्टिङ गरेँ, मैले साइको एक्टिङ, पागल एक्टिङ, भिलेन एक्टिङ गरिरहेको हुन्छु। अनि त्यही आधारमा नेगेटिभ ठान्नु भएको हुन्छ। तर त्यसलाई चाहिँ नेगेटिभ नठानिदिनु होला। अलि मेरो नेचर पनि अलिक फरक फरक छ। सानैदेखि म अलि एक्स्ट्रा टाइपको मान्छे थिएँ कि सानैदेखि अलि अब आफूलाई एक्स्ट्रा गतिविधि गर्न मन लाग्ने, एक्स्ट्रा तरिकाले जिन्दगी जिउन मन लाग्ने, त्यसपछि अब तुरुन्तै रमाइहाल्ने के। अब जस्तै अब यताउता गीत सुन्यो, अब यस्तो के। पछि अब जब भित्रबाट अब जस्तो रोग, भयङ्कर रोग लाग्न थाल्यो मलाई, पहिला इपिलिप्सी भयो मलाई, त्यसपछि असफल हुन थालेँ म, सोच्न बोल्न हरेक कुरा गर्न गाह्रो भयो होइन, त्यस्तो गाह्रो भयो एकदम, अब भन्न पनि नसक्ने, मान्छेहरूलाई व्यक्त पनि गर्न नसक्ने, त्यो हुँदाखेरि अब म केही पनि गर्न नसक्ने, असफल हुन थालेँ। त्यो आधारमा मान्छेहरूलाई नेगेटिभ लाग्न थाल्यो कि पछि प्रगति गर्न नचाहने, अब सडेको ह्या त्यहाँ भन्ने, अब आफू बोल्न पनि सक्दिनँ थिएँ, म बुझाउन पनि सक्दिनँ थिएँ, मान्छेले बोलेको कुरा पनि बुझ्न सक्दिनँ थिएँ, अब केही गर्न नसक्ने। अनि त्यो हुँदा अब असफल हुँदै गयो। त्यसपछि आफूलाई पनि म के भएको भन्ने पनि थाहा हुँदैन थियो, बेहोसी जस्तो हुन थाल्यो पछि। अनि केही पनि गर्न गाह्रो भएपछि असफल हुन थाल्यो, असफल भएपछि डिप्रेसन भयो, अत्याधिक डर लाग्न थाल्यो, अत्याधिक हिंताबोध, अत्याधिक निराशा, अत्याधिक डर। अब यस्तो यस्तो हुँदै एबनर्मल स्वभाव, एबनर्मल भए पनि अब हेर्नुहोस्, म पागल हुने भएदेखि एबनर्मल अवस्थामा पुगेपछि म पागल भएर रोडमा हिँडेर यस्तो गर्दै हिँड्थेँ होइन। तर त्यस्तो केही पनि त्यस्तो अवस्थामा त भइनँ। अब अहिले त हुने कुरो छैन, किनकि मेरो मनमा म मनमा पाप राख्दिनँ। जब मनमा पाप राखिँदैन, मन लचक हुन्छ, शरीर लचक हुन्छ भनेदेखि हामी त्यस्तो पागल भएर जाँदैनौँ। पागल हुनु भनेको मनलाई धेरै कडा गर्ने, कडा गऱ्यो भने मात्रै त्यस्तो पागल भएर जान सक्छ। र त्यस्तो पागल केही पनि होइन, नेगेटिभ नसोचिदिनु होला कृपया होइन। दर्शकहरू भनेको भगवान् हो। मेरो कमी कमजोरीलाई हेरेर यहाँहरूले मलाई कतिपय कुराहरू गाली गर्नुहुन्छ, त्यो गालीलाई पनि म प्रसाद लिन्छु, प्रशंसालाई पनि म प्रसादको रूपमा लिन्छु, आशीर्वादको रूपमा लिन्छु। मलाई गाली ताली दुइटै चाहिन्छ। जस्तै गाली गर्दाखेरि अब लुचुक्क ए गर्ने, अब ताली पाउँदाखेरि फुलेर यस्तो होइन, अनि त्यस्तो होइन कि अब कसैले गाली गर्नुहुन्छ, कसैले ताली गर्नुहुन्छ, त्यो सबै कुरा चाहिन्छ एउटा ब्यालेन्स गर्नु। जस्तै ठुल्ठुला सम्राटहरू पतन भएर गए कि किन भन्दाखेरि उहाँहरू अब जस्तै आफ्नो विरोधीहरू कोही छन् भनेदेखि उहाँ मार्दैन, गोली ठोकेर हानेर मार्दैन। हिटलर भए, सद्दाम हुसेन भए, अब यस्ता होइन ठुल्ठुला पोलपोट कम्युनिस्टहरू, पोलपोट फाँसीबाजी सरकार हो, खालि प्रशंसा मात्रै चाहने, प्रशंसाले मात्रै बिगार्छ। धेरै मिठो खानेकुराले पनि हामीलाई के गर्छ, सुगर लाग्छ, प्रेसर हुन्छ होइन। धेरै जस्तै बाली नालीमा जस्तै धेरै मल भए पनि त्यो धेरै मल भएर के हुन्छ भन्दाखेरि त्यो बाली एकदम ढल्न थाल्छ धेरै मल भयो भने। त्यस्तै अब हामीलाई प्रशंसा मात्रै भयो भने पनि हामीलाई बिगार्छ। अलिकति गाली पनि चाहिन्छ होइन, अलिकति ताली पनि चाहिन्छ, प्रशंसा पनि चाहिन्छ, आलोचना पनि चाहिन्छ, तर स्वस्थ आलोचना गरिदिनु होला भन्न चाहन्छु म। जथाभावी आलोचना नगरिदिनु होला भन्न चाहन्छु होइन। अब म चाहिँ पहिला अरू अरू नै लक्ष्य थियो। जब म नाजुक हुन थालेँ त्यसपछि म एक्टिङहरू गर्न थालेँ, आफै गीत गाउने, नाच्ने अनि एक्टिङ गर्ने यस्तो यस्तो गर्न थालेँ। अनि म लक्ष्य म सानैदेखि म केही गर्न खोजिराख्ने के हामीले जस्तै भने केही गर्न प्रयास गरिरहनुपर्छ भने ठाउँमा पुगौँ नपुगौँ, प्रयास गर्ने मान्छेलाई हारेको भन्न मिल्दैन। प्रयास गरिरहने गरिरहने, हिम्मत नहार्ने हो क्या, गरिरहने। खुसी पनि यही छ, दुःख खुसी आशा सबै शैतान राक्षस भगवान स्वर्ग यी छ। विश्व यो दिमाग भनेको विश्व ब्रह्माण्ड हो, विश्व ब्रह्माण्ड। यो संसारको सम्पूर्ण रचना भनेको यही हो, यही हो। यो चन्द्रमामा गएको छ, कहाँबाट गएको छ? यहीँबाट गएको छ। यो ठुलो सहर बसेको छ, त्यो के भने यसैको हो। प्लेन छ, दुनियाँ छ, दुनियाँ विकास भौतिक विकासहरू छन्, कहाँ भन्दा यो विश्व ब्रह्माण्ड हो। यी छ। के चाहियो हामीलाई, के खोज्ने? हामीले जे चलायो त्यही पाउँछौँ हामीले। के त निराशाको भाव चलाउने कि आशाको भाव चलाउने कि खुसीको भाव चलाउने कि के चलाउने? आत्मविश्वास पनि यहीँ छ, सबै कुरा यहीँ छ। नर्क पनि यहाँ छ, स्वर्ग पनि यहाँ छ। मन सफा राखेपछि भगवान्ले के भन्नुहुन्छ? हे बालक मन सफा राख, म तिम्रै मनमा आएर बस्दिन्छु, आत्मामा आएर बस्दिन्छु भनेर भगवान्ले। अब भगवान् यदि भेट्नु छ, परमात्मा भेट्नु छ, परमात्मासँग मिलन गर्नु छ भनेदेखि पहिला मन सफा राखेपछि टाढा कहाँ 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 तीर्थधाम त हुनै पर्दैन, म त्यहीँ आएर वरदान दिनुहुन्छ भगवान्ले। अनि म अहिले तुरुन्तै खुसी भइहाल्छु कि तुरुन्तै आनन्दित भइहाल्छु, आफ्नै संसारमा रमाइरहेको हुन्छु, भित्र डुबिहाल्छु कि म। अब जस्तै गीत गाउँदा पनि अब भित्र अब आँखा चिम्लिन्छु अनि मान्छेलाई एउटा एउटा विश्लेषण लाग्छ, किनकि यहाँ 5वटा औँला छ, म पुरै होसमा छु, त्यहाँबाट खिचिँदैछ जिन्दाल सो कार्यक्रम खिचिँदैछ, म पुरै होस, बुढी औँला, चोरी औँला, म भातै छु, माझी औँला, साइली औँला, यो होइन, म पुरै होसमा छु, पुरै होसमा। म विश्व आनन्द पोखरेल कलाकार बनिरहेको मान्छे होइन, पुरै होसमा छु। जब होसमा हुन्छ, सेन्स हुन्छ, त्यो मान्छे कहिले पनि पागल हुँदैन। अनि मलाई नै पागल भनेपछि अनि अब जस्तो 4 वर्षको बालिकालाई बलात्कार गर्नु हुँदैन है, त्यसको त राम्रो यौन अङ्ग पनि विकास भएको हुँदैन, ए कति पीडा होला भने त्यति थाहा नहुने मान्छेले त्यहाँ बलात्कार होइन, त्यति पनि थाहा हुँदैन, उसको सेन्स हुँदैन। हो, त्यही सेन्स हराएको मान्छेलाई बरु पागल भन्न मिल्छ। अनि रोडमा दिमागले काम नगर्ने अवस्थालाई पागल भन्न मिल्छ। मैले 12-13 वर्षदेखि आफै जिन्दगीलाई चाहिँ बचाएको, सबै रोगसँग लडेर बचाइरहेको छु, आफै सङ्घर्ष गरेको छु, एक्लै सङ्घर्ष गरिरहेको छु। म पहिला नाजुक हुँदाखेरि अब मसँग लाउने लुगा पनि हुँदैन थियो, अनि हात्ती छाप लाउँथेँ, ओढ्ने ओछ्याउने पनि थिएन मसँग। त्यही पनि मैले अब आफूलाई सम्हाल्ने प्रयास गरिरहेको। म जस्तै दिमाग आउट भएको भएदेखि, दिमागले काम नगर्ने अवस्था भएको भएदेखि म आफूले आफूलाई सम्हाल्न सक्दै सक्दैन थिएँ, ह्याङ गरिसक्थेँ नि मैले आफूलाई। त्यसैले नेगेटिभ त्यस्तो नठानिदिनु होला। जस्तो यो नाक एउटा मात्रै मान्छेको कुरा हेरेर त्यही आधारमा मान्छे यो यस्तो है भन्छ। अब कुनै केटीहरूसँग मैले एक्टिङ गरेपछि, एक्टर भएपछि दिमागलाई अलिकति वाइट गर्नुपर्छ। अब कुनै केटीप्रति अब रोमान्टिक एक्टिङ गरेँ, सेक्सी एक्टिङ गरेँ, हरेक गर्नुपर्छ नि त। त्यो गरेको आधारमा यो त बोका, मान्छेहरूले कतिले बोका पनि भन्छन् होइन, त्यो आधारमा विश्लेषण त्यो एउटा सिर्फ क्यारेक्टर हो होइन। अब जस्तै पागल एक्टिङ गरेँ होइन, पागल एक्टिङको आधारमा पागल, अब त्यो त एक्टिङ हो, एक्टिङ छ। जस्तो यो नाक मात्रै म होइन, यो आँखा मात्रै म होइन, यो कान मात्रै म होइन, यो मुख मात्रै म होइन, यो हात मात्रै म होइन, यो मात्रै म होइन। वास्तवमा म को हो भन्दा म सबै कुरा, जस्तै सबै कुरा मिसिएपछि अनि म भन्छु त म को हो होइन, म को हो वास्तवमा। एउटा क्यारेक्टर पागलको, म पागल हो कि हो, म साइको हो कि, म बच्चा हो कि, म रोमान्टिक सेक्सी हो कि, म साधु हो कि, होइन? म भिलेन हो कि, म हिरो हो कि, म कमेडियन हो कि, म बुढा हो कि, बच्चा हो कि, के हो त म वास्तवमा? त्यो आफै अब त्यो एउटा अब जस्तो मसँग त्यो ती फरक फरक क्यारेक्टर छन्, त्यो फरक फरक क्यारेक्टरमा म प्रस्तुत हुँदाखेरि त्यसैलाई म ल यो फलाना मान्छे पागल हो है, यो यस्तो हो है भन्नलाई अलिकति हतार हुन्छ जस्तो लाग्छ मलाई, होइन? अब मैले अरू के भन्नु, मभन्दा जान्ने भगवान् दर्शक हुनुहुन्छ, दर्शक भनेको भगवान् हो, होइन? भगवान्ले चाहनुभयो भने जे पनि हुन्छ। त्यसैले म सब भगवान्लाई म ढोग गर्छु, होइन? भगवान् मेरो भगवान्लाई म ढोग गर्छु।
अब the voice of नेपालको विनर मै हो। टिङ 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 टिङ। कम्पाएन डिग्री पास गरेर भैँसी पाल्ने गाउँतिर झरेर चिन्ता छैन के, मलाई अमेरिका आए, मलाई जापान पनि आए, मलाई बेलायत पनि आए हो।
मेरा बा यो जिन्दाल मेरा के छ सन्चै जसलाई हात मिलान के छ भनेको?
के भन्छ?
यहाँ देशमा नयाँ कानुन आयो, जताततै नियम लागू भएको छ। त भने कुवाको भ्यागु त कुवामै हो नि भएछ नि त। अर्काको घरमा पस्नुभन्दा पहिला अनुमति लिन पर्छ अरे। फेरि त यता उता यता उता हिँड्छस्, अनुमति बिना अर्काको घरमा पस्लास् र खस्छ, फेरि मार्लान् तँलाई।
अनुमति?
अँ
को केटी हो अनुमति? कसकी छोरी हो, कसकी बहिनी हो?
चुप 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 चुप।
राम्री त।
अनुमति भनेको अर्काको घरमा भित्र छिर्नुभन्दा पहिला म भित्र आउन सक्छु भनेर सोधेर जानुपर्छ भनेर भनेको, कोही केटी साथी होइन। त्यति मात्रै हो र गाउँमा गरिब मापन पनि हुँदैछ अरे। यसो गएर उभिएन, वडा अध्यक्षले तँलाई दया माया मानेर केही दिन्छ कि फ्याट्ट दियो भने मलाई पनि अलिकति दिएस् नि। फेरि फेरि सँग पुग्न ला।
गरिबी मापन कहाँ हुँदैछ, कहिले हुँदैछ? अरे जिन्दाल साहब।
यहाँहरू हेर्दै हुनुहुन्छ जिन्दाल सो कार्यक्रम। अहिले भर्खर एउटा टकटकको सानो क्लिप्स हेर्नुभयो है। अनि अब के छ भनेदेखि अहिले म चाहिँ यहाँ बाइकमा छु होइन। म पहिला अब कसरी मलाई कति केटीहरूले धोका दिए मलाई होइन। रियल रूपमा भन्नुपर्दाखेरि धेरै केटीहरूले किन धोका दिए भन्दाखेरि मसँग बाइक थिएन होइन। मसँग बाइक चढाएर चाहिँ मैले क्याफेमा लान सकिनँ अरे, रेस्टुरेन्टमा लान सकिनँ अरे, अनि बाइक चढाउन सकिनँ अरे, यस्तो यस्तो गरेर मलाई धोका दिए। मान्छे कस्तो छ भने नि दुःखमा छ नि, सुखमा त जो पनि आफ्नो हुँदो रहेछ, दुःखमा कस्तो छ भने छायाले पनि साथ दिँदैन रहेछ। अब जस्तै लक्ष्मीप्रसाद देवकोटाको मुना मदनमा के छ भने तपाईँको अब त्यो मदन उहाँ साथीहरूसँग भोट लासामा जान्छ नि, सुन लिनलाई जान्छ, के अरे के के भोट के अरे धन सम्पत्ति कमाउन जान्छ। अनि भरे साथीहरूले त्यो बिरामी भएपछि साथीहरूले नै ऊ गरेर बिरामी छोडेर जान्छन्। अनि त्यसपछि भोटेले एउटा त्यतिखेर जमाना जातभातको कुरा गरिन्थ्यो होइन, त्यतिखेर जमाना भोटेलाई सानै मानिन्थ्यो होइन त्यतिखेर जमाना। अनि भोटेले लगेर उपचार गर्छ। अनि पछि लक्ष्मी के अरे त्यो मदनले चाहिँ कति बिन्ती गरेर के गर्छ, छेत्रीको छोरा यो पाउ छुन्छ घेनले हुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, छेत्रीको छोरा यो पाउ छुन्छ घिनले हुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेको छ होइन। कसो मान्छे दुःखमा चाहिँ आफ्नै सँगै जन्मेका मान्छे, सँगै जन्मेका हुर्केका साथीहरूले पनि छोड्दैन रहेछ, आफन्तले पनि छोड्दो रहेछन्। त्यस्तै म पहिला दुःख नाजुक भएँ, अब खानालाई पैसा थिएन, खानालाई पनि एउटा चाउचाउ खाने पाउरोटी खाएर मैले चाहिँ अब जिन्दगी चलाइरहेको थिएँ। कति दिन भोकै बसेँ म होइन। अनि त्यो हुँदा बिरामी भएर औषधि उपचार गर्नलाई पनि मसँग पैसा थिएन। त्यस्तो अवस्थामा मलाई चाहिँ कति केटीहरूलाई बाइक चाहियो अरे, उसलाई रेस्टुरेन्टमा लानुपर्ने अरे, क्याफेमा लगेर खुवाउनु पर्ने अरे होइन, अब मैले ब्यालेन्सहरू हालिदिनु पर्ने अरे, त्यस्तो त्यो मान्छे त्यो गर्न सकेन, मलाई धोका दिएर गयो होइन। त्यस्तो नाजुक नाजुक अवस्था थियो होइन। अनि अब त्यस्तो जब धेरै नाजुक भयो, अब नाजुक भयो त लाउने पैसा छैन, अब मान्छेहरू बाटोमा हिँड्दा साथीभाइहरूले वास्ता नगर्ने, कसैले चिनेको मान्छेले वास्ता गर्दैन है। अनि त्यसपछि एक्लो भयो, एक्लो भएपछि के गर्ने भन्दा कोठामा भयो। अनि कोठाको हालत किन त्यस्तो देखियो भन्दाखेरि म आफूमा केन्द्रित थिएँ कि अब कोठामा गएपछि एक्लै हुन्छ होइन, विरक्त। अनि त्यसपछि जब अलिकति मैले जित्दै जित्दै गएँ, अनि त्यसपछि कलाहरू खोल्न थालेँ कि एक्टिङ गर्न मन लाग्यो। अब मान्छे कसैले रिस उठेको छ होइन, अब कसैले अब ठेकदारले काम गरेको ठाउँमा पैसा दिनु भने दाइ मेरो पैसा कहिले दिने दाइ मेरो पैसा कहिले दिने? मैले के काम मैले ढाँटेछ दाइ, मैले चोरेछ, मैले दुःख गरेर पैसा छ दाइ, मैले बिरामी भएर कस्तो मन लागिरहेको छु दाइ, मलाई औषधि खान पनि पैसा छैन दाइ, मेरो पैसा कहिले दिने हो? यस्तै। अनि मान्छे अब रिस उठा, अब कसैले रिस उठाउने, अनि त्यो मान्छेलाई तडपाउने कि म साले मेरो पैसा दिँदैनस् साला, तेरो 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 मैले के तँलाई ढाँटेको छु, मैले ढाँटेर खाएको छु, ठगेर खाएको छु साले, मेरो पैसा दिँदैनस् साले खत भन्ने यसरी एक्टिङ गर्ने कि। अनि कोही केटीले धोका दियो भने के भने, अनि कोठामा आउने हे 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 यस्तो गर्ने, अनि भावुक हुने होइन। अनि त्यसपछि मलाई सबैले छोडिदियो, सबैले छोडिदियो मलाई। माया गर्छु भन्थे आनन्द, तिमीलाई म चोखो माया गर्छु भन्थे, म तिमीलाई मन पराउँछु, साथ दिन्छु भन्थे होइन। भरे मेरो हालत त्यस्तो देख्दाखेरि कोठा अनि म भिखारी जस्तो, म त त्यसै भिखारी थिएँ, भिखारी म छोडेँ। ए अनि भगवान्, अनि त्यतिखेर सहारा को हुन्थ्यो त? भगवान् हुन्थ्यो होइन। भगवान्, भगवान् मलाई त कोही पनि छैन मेरो त भगवान्, मलाई कसैले साथ दिँदैन। ए यसरी एक्टिङ गर्थेँ कि। अनि यस्तो ठ्याक्कै एक्टिङ गर्ने, कसैले रिस उठा त्यहाँ पनि एक्टिङ गर्ने, अनि कसैले अब धोका दियो त्यहाँ पनि त्यहाँ नि एक्टिङ गर्ने। अनि कुनै बेला अब बिन्दास हुने, अब जस्तै ध्यान तपस्याहरू गर्ने, अनि ध्यान गर्ने, अनि त्यस्तो कोठामा अनि गीत गाउने, अनि गीत गाउने। अब जस्तै अब यसो ध्यानमा बस्यो, ध्यानमा बस्दा बस्दै भित्रबाट गीत आउनु थाल्यो कि, अनि फोन थाल्यो। अनि त्यसपछि लौ त माया लाउन म जान्दिनँ नलाइकन, यो मन मान्दैन कुरा यस्तो छ, कुरा यस्तो छ। म त यस्तो राति उठेर चाहिँ राति 2 बजे नि, त्यो उठ्न 2 बजे राति चाहिँ गीत गाउँदैन थियो, मान्छेलाई डिस्टर्ब हुन्छ होइन, किनकि सुतिसकेको हुन्छ नि। राति चाहिँ डान्स गर्ने, राति चाहिँ अब गीत सुने होइन, अब टिक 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 टिक, अब इयरफोन सुन्यो अनि खाटै भाँचिरहेको छ, कति खाटै भाँचियो कि, खाटै भाँचियो कतिचोटि खाटै भाँचियो होइन। अनि रातभरि अनि बिन्दास हुने, आनन्दमा आफ्नै संसारमा हुने, अनि टिक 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 यसो गर्ने। अनि त्यसपछि अब बिहानहरू दिउँसोहरू घरमा, दिउँसो घरमा बस्दाखेरि चाहिँ अब गीत गाउने, अब त्यहाँ मैले के गाएको थिएँ हो त्यस्तै अरे, लौ त माया लाउन म जान्दिनँ नलाइकन, यो मन मान्दैन कुरा यस्तो छ, कुरा यस्तो छ, मनमा नै हाम्रो त पर्या जस्तो छ, पर्या जस्तो छ।
अझै पर्यो मलाई गैरी गाउँको झिल्केले झैँ पर्यो, अझै पर्यो मलाई गैरी गाउँको झिल्केले झैँ पर्यो।
आँखा राम्रो हँसाइ झन् क्या राम्रो, मुर्छै पार्ने बोले झन् क्या मिठो, कुरा यस्तो छ, कुरा यस्तो छ, मनमा नै हाम्रो त पर्या जस्तो छ, पर्या जस्तो छ, यो मायाले नबोलिकन जताततै यो मन बिगारो कुरा यस्तो छ। हो यस्तै यस्तै गर्न थाल्यो कि। अनि पछि आनन्द आउनु थाल्यो, आनन्द फेरि झन् भित्र रमाउन थाल्यो कि, म भित्रभित्र जान थालेँ। अब ध्यान पनि गरिरहेको मान्छे होइन, तपस्याहरू पनि गरिरहेको मान्छे भित्र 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 जान थाल्यो। हामीले पहिला भित्र जानुपर्छ कि, भित्री यात्रा गर्नुपर्दो रहेछ होइन। यो बाहिर चेन्ज गर्नलाई धेरै टाइम लाग्दैन, भित्र चेन्ज गरेपछि बाहिर चेन्ज हुँदै जान्छ। भित्र खोक्रो बाहिर बोक्रो बनेर के काम र होइन। त्यसैले हामीले भित्र चेन्ज गर्नु पर्दो रहेछ। अनि म भित्र चेन्ज गरिरहेको थिएँ अनि भित्र आनन्द प्राप्त, खुसी प्राप्त गरेको थिएँ, मनस्थितिलाई ठिक गरिरहेको थिएँ। मनस्थिति ठिक भएपछि परिस्थिति आफै ठिक हुन्छ। त्यसैले म सबैलाई के भन्न चाहन्छु भनेदेखि हामी शरीरको अपाङ्ग, यो आँखा छैन केही छैन होइन, यो हात छैन केही छैन, यो शरीर केही छैन, यो जस्तो हात खुट्टा छैन केही छैन, तर यो दिमाग छैन भनेदेखि, दिमाग छैन भने मान्छेले केही पनि गर्न सक्दैन। मान्छे भन्छ नि दिमागी अपाङ्गता सबैभन्दा ठुलो अपाङ्गता हो। हेर्नुहोस् है, शक्ति, यो शरीरको अपाङ्गता, शक्तिशाली माइन्डको अगाडि यो शरीरको अपाङ्गता भन्ने कुरा केही पनि गौण कुरा हो। मान्छेले सगरमाथा चढिदिन्छ, दुनियाँलाई दुनियाँ हल्लाका मान्छे छ, यो पनि खुट्टा हात खुट्टा पनि नभएको, यो पनि नभएको, यो पनि नभएको छ, तर उसको मन शक्तिशाली छ। किनकि यो मन भनेको विश्व ब्रह्माण्ड हो, विश्व ब्रह्माण्ड। किन यो शक्ति, यो यसबाट त मान्छे चन्द्रमा पुगेछ, कहाँ पुगेछ, अन्तरिक्षमा पुगेछ, अन्तरिक्ष यसमा बस्ती बसाल्न लागिरहेछ। यो शक्तिशाली माइन्ड मान्छेले भन्छन् नि।
ए यो मागेर खान्छ, यत्रो हात खुट्टा बलियो छ, मागेर खान्छ, काम गरेर खानु नि हो, लाज सरम छैन।
मान्छेले भिख दिने भनेको कसलाई हो भन्दा जसको हात खुट्टा छैन, आँखा छैन, तिनीहरूलाई मान्छेले भिख दिनुपर्छ त। यस्तो छ, लाज शरम छैन तँलाई
भनेर भन्छ नि। तर वास्तवमा के भने नि उसको मनले भन्छ, तर उसको मन कमजोर छ, उसको आत्मा कमजोर छ भनेदेखि उसको हात खुट्टा भए पनि त्यो केही अर्थ राख्दैन कि। हामीले मानसिक विक्षिप्त भएको मान्छेलाई हामीले घृणा गर्ने होइन कि हामीले झन् माया दिनुपर्छ। शरीर मनको अपाङ्ग शरीरको अपाङ्गताभन्दा धेरै डेन्जर हुन्छ। मान्छेले कुनै पनि बेला आत्महत्या गर्न सक्छ। त्यसैले हामीले मानसिक अपाङ्ग भएको मान्छेलाई हामीले माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, साथसाथै यो शरीरको अपाङ्गलाई पनि गर्नुपर्छ। त्यसैले मानसिक अपाङ्ग भएको मान्छेलाई हामी भन्न सजिलो छ, अरूलाई आलोचना गर्न सजिलो छ, उपदेश दिन सजिलो छ, तर त्यो भोगेर निस्केको मान्छेलाई मात्रै थाहा हुन्छ। खुकुरीको पिर, अचानकको पिर खुकुरीलाई थाहा हुँदैन नि त, होइन? त्यसैले मानसिक अपाङ्गतालाई पनि एकदम माया गर्नुपर्छ भन्न चाहन्छु म। हस् त, नमस्कार। यहाँहरूको माया, साथ सपोर्ट जति हुन्छ हामीमा जिम्मेवारी पनि त्यति छ। अब हाम्रो कर्तव्य के हो भने असल मान्छे बनाउँ, होइन, मन शान्त राखौँ, शान्त मन, असल मन र दिन दुखीको सेवा, राष्ट्रको सेवा, समाजको सेवा, अरूको घाउमा मलमपट्टि लगाउन सकेँ भने म अनि मात्रै म सफल भएको मान्दछु। अनि जति दर्शकहरूले माया गर्नुहुन्छ त्यति ममा जिम्मेवारी पनि बढ्छ र म आफू मात्रै खुसी हुने होइन, आफू मात्रै रमाउने, आफू मात्रै आनन्दित हुने, आफू मात्रै जिउने होइन, पहिला अरूलाई, पहिला आफू बनेर अरूलाई पनि गर्नुपर्ने मेरो कर्तव्य हुन्छ। अनि मात्रै म आफूलाई सफल भएको भनेर ठान्दछु। हस् त, नमस्ते। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। दर्शकहरू भगवान्, परमेश्वर भगवान्।